नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुलाई घरमा चाहिने, आफूलाई चाहिने सामानहरू खरिद गरेर चाहिँ हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 1 जुन 2026 सोमबारको दिन परेको छ र आज 1 जुनदेखि चाहिँ धेरैवटा नयाँ कुराहरू भएको छ। त्यो चाहिँ हामी आजको न्युजहरूमा डिस्कस गर्नेछौँ। र आजको पहिलो खबरमा जानुभन्दा अगाडि तपाईँ सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि हाम्रो भिडियोलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबर। पहिलो खबरमै आइपिएलको कुरा गरौँ, किन भन्दाखेरि हिजो आइपिएलको फाइनल सकिसकेको छ र हिजोको फाइनल म्याच आरसिबी यानि कि रोयल च्यालेन्जर्स बेङ्गलोर अनि गुजरात टाइटन्स बीच भएको थियो। र यो दुई टिम बीच भएको म्याचमा चाहिँ आरसिबीले म्याच जितेर च्याम्पियन बन्न सफल बनेको छ। र यसपालि पनि आरसिबी नै च्याम्पियन बनेको छ। 2025 सालमा पनि आरसिबी नै च्याम्पियन बनेको थियो र यसरी लगातार आरसिबी च्याम्पियन बन्न सफल बनेको छ। उनीहरूले हिजोको खेलमा 155 रनको टार्गेटलाई चाहिँ हासिल गरेको थियो 18 ओभरमा मात्र। किन भन्दाखेरि गुजरात टाइटन्सले 155 रनको टार्गेट दिएको थियो र त्यो टार्गेटलाई आरसिबीले भने 18 ओभरमा नै चेस गरेर च्याम्पियन बनेको छ। र यो गेममा विराट कोहलीले 75 रन बनाएर म्यान अफ the म्याचको उपाधि पनि प्राप्त गरेको छ। र यसरी आरसिबीले यसपालिको जितसँगै ब्याक टु ब्याक जित गरेको छ र ब्याक टु ब्याक च्याम्पियन पनि बनेको छ। र यसरी ब्याक टु ब्याक च्याम्पियन गर्ने अन्य टिमहरूमा चाहिँ सिएसके अनि एमआई यानि कि मुम्बई इन्डियन्स अनि चेन्नई सुपर किङ्स चाहिँ रहेको छ। र अब तेस्रो नम्बरमा भने आरसिबी पनि आएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज जुन 1बाट चाहिँ एमपी राजु विष्टले रोहिणी टोल प्लाजा बन्द गरेर देखाएको छ र उनले केही दिन अगाडि मात्र भनेको थियो सोसल मिडियाहरू मार्फत कि 1 जुनबाट चाहिँ यो रोहिणीको टोल प्लाजा चाहिँ बन्द हुनेछ भनेर, र यो चाहिँ आजबाट बन्द भएको छ। र यो बन्द हुनासाथ धेरैजना चालक दाजुभाइहरू चाहिँ एकदमै खुसी भएको जानकारी समेत प्राप्त भएको छ। र यसरी नै जसरी हाम्रो एमपी राजु विष्टले भनेको कुरो गरेर देखायो टोल प्लाजालाई बन्द गरेर, अरू पनि धेरै कुरो उहाँले भन्नुभएको छ र यसरी नै पुरा हुँदै जान्छ भनेर जनताले अब आश गर्नु थालिसकेको छ। र हामी पनि आश गर्छौँ कि अरू पनि धेरै कुराहरू जुन हाम्रो एमपीले भन्नुभएको छ त्योहरू आगामी दिनहरूमा पुरा हुँदै जानेछ। र अब अर्को खबर, यसरी नै आज जुन 1बाट चाहिँ अर्को एउटा राम्रो कुरो पनि सुरुवात भएको छ र त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो पश्चिम बङ्गालको महिला दिदीबहिनीहरूले स्टेट बसहरूमा चाहिँ अब निशुल्क यात्रा गर्नु पाउने भएको छ र यो सुविधा आजबाट नै सुरु भइसकेको छ। र आज धेरै महिला दिदीबहिनीहरूले हाम्रो पहाडी क्षेत्रमा पनि यसको लाभ उठाएको छ र यो सुविधा पाउन साथ महिलाहरूमा एकदमै खुसीको माहौल छाएको देखिएको थियो। र अब हामी अर्को खबरमा जान्छौँ। आज अर्को पनि एउटा राम्रो खबर छ। त्यो चाहिँ के हो भन्दाखेरि बङ्गाल सरकारको मन्त्रीहरूले आज शपथ ग्रहण गर्नुभयो, जसमा चाहिँ जम्मा 35 जना मन्त्रीहरूले शपथ ग्रहण गरेको थियो। तीमध्ये एकजना भने गोर्खा एमएलए पनि मन्त्री बनेको छ र उहाँले मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। उहाँ कालचिनीका एमएलए विशाल लामा हुनुहुन्छ र उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। धेरै वर्षपछि चाहिँ बङ्गालको सरकारमा चाहिँ गोर्खा मन्त्री बनेको हो र यसरी अब धेरै गोर्खाहरूले चाहिँ आश गरेको छ विशाल लामाले मन्त्री पद पाइसकेपछि केही न केही राम्रो कामहरू अवश्य गर्नेछ भनेर। र अब हामी अर्को खबरमा जान्छौँ। हालै खरसाङको कोर एनर्जी जिमबाट चाहिँ North Bengal Open Power Lifting कम्पिटिसनमा भाग लिएको थियो र यो इभेन्टमा चाहिँ सबैले एकदमै राम्रो पर्फर्मेन्स गर्दै केही मेडलहरू पनि जित्न सफल बनेको जानकारी प्राप्त भएको छ, जसमध्ये प्रमु तामाङले गोल्ड मेडल अनि एकदेन ब्लोनले ब्रोन्ज मेडल अनि वुमेन्सहरूमा चाहिँ निलु तामाङले सिल्भर मेडल जित्न सफल बनेको जानकारी प्राप्त भएको छ। र यसरी नै अन्य खेलाडीहरू जो थिए, जो अन्य एथलिट्सहरू थिए, जस्तै कि अर्फेस अख्तर अनि नैतिक सिंह अनि त्यसपछि प्रगति मङ्राती, उनीहरूले भने फिफ्थ पोजिसन जित्न सफल बनेको जानकारी समेत प्राप्त भएको छ। र यसरी हाम्रो तर्फबाट पनि सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छौँ र यसरी नै तपाईँहरूले स्पोर्ट्सको फिल्डमा खरसाङलाई चिनाइराख्नुहोस् भन्न चाहन्छु। र अब हामी अर्को खबरमा कुदिहाल्छौँ। जीएनएलएफ दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत तकदाह टिस्टा भ्याली समष्टिको एउटा महत्त्वपूर्ण सभा समष्टि अध्यक्ष सुदेश राईको अध्यक्षतामा भएको जानकारी प्राप्त भएको छ। र यो सभामा विभिन्न राजनैतिक दल त्यागेर चाहिँ 16 घर परिवारले जीएनएलएफ पार्टीलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी जीएनएलएफमा समर्थन जनाउनेहरू अझै पनि धेरै बढिरहेको देखिन्छ। बङ्गालमा बीजेपीको सरकार आएसँगै सिलगढीको फ्लाइओभरहरूको पनि रङ बदलिन थालिसकेको छ। हालै एमपी राजु विष्टले पनि भनेको थियो मिडियासँग बात मार्दै कि बीजेपीको सरकार आएपछि ममता ब्यानर्जीको सरकारमा जुन कलर लागिन्थ्यो पुलहरूमा अनि फ्लाइओभरहरूमा, त्यो कलर भने अवश्य चेन्ज हुनेछ भनेर उहाँले भनेको थियो। र आज यो कुरो पनि सत्य भएको छ र पुलहरू अनि फ्लाइओभरहरूको रङ परिवर्तन हुने काम भइरहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले आफ्नो पार्टीको भातृ सङ्गठनको नेतृत्वहरूसँग भेट गरेर जनताको समस्या र चिया श्रमिकहरूको हक अनि अधिकारको निम्ति सधैँ काम गरिरहने बताएका छन्। र यो बैठकमा अजय एडवर्ड्सले चाँडै खरसाङ अनि दार्जिलिङका समर्थक अनि प्रतिनिधिहरूसँग बैठक गर्ने पनि सङ्केत दिनुभएको छ। र यसरी यो चुनावपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि धेरै झट्काहरू लागेको छ, किन भन्दाखेरि उहाँहरूको पनि धेरै नेताहरूले अनि धेरै समर्थकहरूले चाहिँ पार्टी छोडेर अन्य पार्टीतिर गएको छ र अब भने फेरि पार्टीलाई बलियो बनाउने काम सुरु भइसकेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, आज पनि फेरि एउटा अन्य राज्यको गाडी दुर्घटनामा परेको छ र यो घटना पेशोक सडकमा घटेको घटना हो, जहाँ चाहिँ झारखण्डको नम्बर प्लेट भएको एउटा गाडी पल्टिएको थियो। यसरी अन्य राज्यको गाडीहरू पहाडको बाटोमा चाहिँ हिँड्दाखेरि धेरै दुर्घटनाहरू हुने गर्छ। त्यसैले पनि यस्तो अन्य राज्यको नम्बर प्लेट भएको गाडीहरूलाई भने हाम्रो क्षेत्रको केही डरलाग्दो सडकहरूतिर चाहिँ कुदाउनबाट निषेध गरिनुपर्छ भन्ने जनताको पनि माग रहेको छ। किन भन्दाखेरि यस्ता गाडीहरूले चाहिँ धेरै एक्सिडेन्टहरू गराउने देखिएको छ। र अब यसमा प्रशासनले के कस्तो कारवाहीहरू गर्छ या गर्दैन त्यो भने आगामी दिनमा देख्नेछौँ, तर यस्तो खालको गाडीहरूको एक्सिडेन्ट भने दिनदिनै बढिरहेको छ। अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको समष्टि भनेर चिनिने सोम टकबर समष्टि अन्तर्गत सोम चिया बगान पहिलो विभाग गोदामधुरा वार्ड नम्बर 10 अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा पार्टीको शाखा गठन गरिएको जानकारी प्राप्त भएको छ। र यो सभामा युवा मोर्चा, नारी मोर्चा अनि प्यारेन्ट बडी गठन गरिएको जानकारी समेत प्राप्त भएको छ। र जस्तै अप्ठ्यारो अनि कठिन समयमा पनि यो समष्टिले विमल गुरुङलाई साथ दिँदै आएको र अहिले पनि झनै बलियो भएर यो समष्टि उभिएको भनेर पनि कार्यकर्ताहरूले जानकारी दिनुभएको छ। खरसाङ विधानसभा क्षेत्रका एमएलए सोनाम लामा अनि बीजेपी मिरिक महकुमाका नेतृत्वहरूको संयुक्त पहलमा मिरिक महकुमा शासकसित भेट गरिएको जानकारी प्राप्त भएको छ। र यो भेटघाटमा महकुमा शासकलाई जनताको मूलभूत समस्याहरूलाई समाधानको लागि सक्रिय पहल गरिदिने अनुरोध समेत बीजेपी नेतृत्वहरूले गरेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। हालै टिएमसी एमपी अभिषेक ब्यानर्जीमाथि जुन हमला भएको थियो, जहाँ चाहिँ बीजेपीले जनताको आक्रोश हो, जनताले गरेको हो भनेर भनिरहेको छ। र बीजेपी सरकारले यति पनि भनेको छ कि यो कार्य जनताले गरेको हो, तर सरकारले भने यसको समर्थन गर्दैन भनेर भनिरहेको छ। तर टिएमसी नेता अनि टिएमसी कार्यकर्ताहरूले भने यो कार्य भने बीजेपीले गरेको हो र बीजेपीको समर्थकहरूले गरेको हो, जनताले गरेको होइन भनेर भनिरहेको छ। र अब यो हमलाहरू चाहिँ जसले गरेको भए पनि यस्तो खालको हमला चाहिँ हुनु हुँदैन भन्ने चाहिँ सरकारको पनि पक्ष रहेको छ र हामीलाई पनि त्यही लाग्छ कि यस्तो खालको घटनाहरू चाहिँ दोहोरिनु हुँदैन। आजबाट रोहिणी टोल प्लाजा बन्द भएपछि खरसाङका बीजेपी प्रतिनिधिहरूले के भने एकचोटि हामी सुन्नेछौँ। किन भन्दाखेरि यो टोल प्लाजा राजु बिष्टको पहलमा बन्द भएको हो र त्यसैले पनि आज बीजेपीको प्रतिनिधिहरू रोहिणी टोल प्लाजा क्षेत्रमा पुगेर केही कुराहरू मिडियासँग भन्नुभएको छ। आउनुहोस्, उहाँहरूलाई सुनौँ।
डबल डबल होइन गर नि, दुई जग्गा बाँध्नुपर्छ।
नमस्कार सम्पूर्णमा। विशेष गरी आज हामी भाजपाका प्रतिनिधिहरू यहाँ देख्नुहुँदैछ। विनय प्रसादजी हुनुहुन्छ, चन्द्रजी हुनुहुन्छ, विशालजी हुनुहुन्छ, मदनजी हुनुहुन्छ, म आरपी शर्माजी छु। आज हामी जुन यहाँ उभिएका छौँ सुभाष घिसिङ मार्ग, हामी सुभाष घिसिङ मार्ग भनेर चिन्छौँ अनि प्रायःले चिन्ने चाहिँ रोहिणी रोड भन्छ। यो रोडमा चाहिँ सुभाष घिसिङज्यूले चाहिँ आफ्नो दूरदर्शितालाई कायम राख्दै यो बाटो चाहिँ अल्टरनेटिभ रुट होस्, अल्टरनेटिभ बाटो होस्, हाम्रो पहाडको मान्छेहरूले दुःख नपाओस्, हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूले दुःख नपाओस्, मेन हाइवेमा जाँदा कोही बेला पहिरो जान्थ्यो, कोही बेला के हुन्थ्यो भनेर चाहिँ कोही बेला मिरिकबाट घुमेर जानुपर्ने यस्तो अवस्थालाई लिएर बिमारीहरू भयो, चालक दाईहरू भयो, जति पनि ट्रक ड्राइभर्सहरू भयो, जति पनि बिमारीहरू सिलगढी लाने ल्याउनेहरू जति पनि थियो उहाँहरूको निम्ति, पहाडको निम्ति, तराईको निम्ति, यो सबै भूभागको निम्ति चाहिँ उहाँले चाहिँ एउटा दूरदर्शिताको हिसाबले टाढो सोचेर उहाँले यो निर्माण गर्नुभएको थियो। तर यो निर्माण उहाँले गर्नुभयो, गरिसके पछाडि चाहिँ जिटिएले चाहिँ बनाउने, काम गर्ने कालु मकै खाने भालु भने जस्तै उहाँले बनाउनु त भयो, तर के भयो भनेदेखिको चाहिँ जिटिएले यहाँबाट चाहिँ पैसा उसुली गर्नु थाल्यो यो टोल ट्याक्सद्वारा। आजको दिनमा हाम्रो जति पनि चालक दाजुभाइ दिदीबहिनीहरूलाई पनि अप्ठ्यारो परिरहेको थियो, सबैलाई अप्ठ्यारो परिरहेको थियो। आजको दिनमा सांसद राजु बिष्टज्यूको पहलमा आजदेखि चाहिँ यो बाटोमा स्वर्गीय सुभाष घिसिङ मार्गमा यहाँनिर चाहिँ जबरन टोल ट्याक्स उठाउनबाट चाहिँ रोक लगाइएको छ। यो चाहिँ सबैको लागि एकदमै राम्रो कुरा हो। सांसद राजु बिष्टज्यूले चाहिँ आफ्नो वचन चाहिँ पुरा गर्नुभएको छ।
ओके, अब तपाईँहरूले उहाँको कुराहरू सुनिहाल्नुभयो। अब भने हामी जेएनएलएफको पनि कुरा सुन्छौँ। किन भन्दाखेरि जेएनएलएफले अस्ति पनि केही दिन अगाडि यो टोल प्लाजा बन्द गर्ने प्रयास गरिएको थियो, तर बन्द हुन सकेन त्यति बेला। अहिले भने पूर्ण रूपले बन्द भएको छ र उनीहरू पनि खुसी भएको छ यो डिसिजनले। र एमपी राजु बिष्टलाई धन्यवाद दिँदै के भन्नुभयो एकचोटि हामी सुनौँ।
जीएनएलएफ जिन्दाबाद, जीएनडब्ल्यू जिन्दाबाद, जीएनडब्ल्यू जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्, सुभाष घिसिङ अमर रहोस्।
नमस्कार, जय गोर्खा। र आज धेरै दिनको अन्तरालपछि चाहिँ पहाडमा एउटा सुनौलो दिन र नयाँ उज्यालो आएको जस्तो महसुस हुँदैछ। र विशेष गरेर हामीले चुनावको परिणाम पश्चात 10 तारिकको दिन यहाँ आएर जेएनएलएफको टोली आएर हामीले टोलको जति प्रतिनिधिहरू थियो, उहाँको अब मेन म्यानेजरहरू थियो, उहाँहरूसँग हामीले बातचित गरे पश्चात त्यो टोल बन्द गरेको थियो त्यति बेला। र पछिबाट फेरि जिटिएको चेयरम्यान आफै स्वयं आएर टोललाई खोलिदियो र खोले पश्चात हाम्रो श्रीमान राजु बिष्टज्यू, हाम्रो एमपी, दार्जिलिङको एमपीले चाहिँ फेरि अफिसियली कतिवटा कागजपत्रहरू चलाएर होस्, जेसुकै होस्, आजको दिन चाहिँ बन्द गर्ने घोषणा भएको थियो। र त्यो बन्द गर्ने घोषणालाई चाहिँ हामी एकदम सिरोपर गर्दै जेएनएलएफ परिवारबाट, पहाडको जनता जनार्दनबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एमपी महोदयलाई। र साथसाथै यो बाटो चाहिँ खासै गर्नु माने भन्नुपर्दाखेरि चाहिँ NH 55 को दुर्बलता देखेर, कमजोरी देखेर चाहिँ यो एउटा अल्टरनेटिभ रोड सुभाष घिसिङज्यूले दाहिने हातमा लट्ठी, देब्रे हातमा एउटा छाता बोकेर कोरेर बनाएको बाटो हो। र दार्जिलिङको जनताको सुख सुविधाको निम्ति बनाएको बाटोलाई आफ्नै घर फर्किँदा पनि 30 रुपियाँ ट्याक्स तिर्नुपर्ने, यो अब ममता ब्यानर्जीको सिन्डिकेट जस्तै जिटिएले पनि यसलाई लालन पोषण गरेर राखेको थियो। त्यसको हाम्रो अगुवाईदेखि नै विरोध थियो। र सो आजको दिन अब एउटा टोल फ्री, टोल मुक्त भयो होइन, कर मुक्त भयो। र यसमा हामी यही सन्देश दिनु चाहन्छौँ होइन, पहाडमा अब एउटा संवैधानिक व्यवस्था आउँदैछ। हामीले अब यो 50 वर्षको अन्तरालपछि हामीले सायदै बङ्गालमा यो खालको डबल इन्जिनको सरकार एक साथमा देख्दैछौँ। र यसमा हामीलाई पूर्ण आशा छ कि चुनावी सभामा सुकुनामा अमित शाहजी होम मिनिस्टरले एउटा वचनबद्ध गर्नुभएको छ कि दार्जिलिङ पहाडको निम्ति एउटा संवैधानिक व्यवस्था अर्थात् गोर्खाको निम्ति दिन्छु भनेर उहाँले वचनबद्ध गर्नुभएको छ। र हामी चाहन्छौँ यो व्यवस्थालाई चाहिँ झट्टैभन्दा झट्टै लागू गरिदिया जाओस् भनेर। र जिटिएको आज जुन चाहिँ हामी एउटा वर्चस्व देख्दैछौँ, प्राय प्राय उहाँको कम्मरै भाँचेको जस्तो महसुस हुँदैछ। र हाम्रो पहाडको भनाइ अर्थात् जेएनएलएफको भनाइ चाहिँ यही नै छ कि जब कुनै पनि सरकार डगमगिन्छ तर यहाँको व्यवस्था हल्लिनु भएन नि त। हाम्रो गोर्खा जाति त त्यसो भए बिटुङ्गो हुने भयो त। र हामी यसै कारणले जेएनएलएफको धेरै दिन अगाडिदेखि मागै यो हो कि छैटौँ अनुसूची लागू भए पश्चात नै माटो जातिको सुरक्षा हुन्छ। र जेएनएलएफ पार्टीले पहिलादेखि यही कुरो भन्दै आएको हो। र आज हेर्नुहोस्, त्यो कुरा मान्छेलाई होस् चाहे नेतालाई होस् बुझ्नुको लागि 20 वर्ष लाग्यो। 20 वर्ष अगाडि यहाँनिर संवैधानिक व्यवस्था लागू भइदिएको भए हामी तपाईँ कहाँ पुगिसक्ने थियो।
ओके, अब तपाईँहरूले रोहिणी टोल प्लाजा बन्द भएको खबर थाहा पाइहाल्नुभयो र कतिपय चालकहरूले खुसी पनि व्यक्त गरेको छ। र समग्रमा भन्नुपर्दाखेरि सबै चालकहरू नै खुसी छ, सबै जसले चाहिँ गाडी हाँक्नुहुन्छ यो बाटो भएर सबैजना खुसी भएको छ। तर अब यो रोड फेरि पिडब्लुडीलाई हस्तान्तरण गर्ने मागहरू पनि उठिरहेको छ। जिटिए चिफ अनित थापाले त पहिला नै भनेको थियो, टोल प्लाजा बन्द भयो भने चाहिँ यो रोड चाहिँ पिडब्लुडीलाई हस्तान्तरण हुनुपर्छ भनेर। किन भन्दाखेरि यो रोड मर्मती गर्न त पर्छ नै, फेरि यो रोडमा टोल उठाएन भने मर्मती गर्ने पैसा भने जिटिएमा पुग्दैन भनेर उहाँले भन्नुभएको थियो। र त्यसैले अब यो सडकलाई पिडब्लुडीमा सारिन्छ या सारिँदैन त्यो भने आगामी दिनमा हामीले देख्नेछौँ। अब भने हामी अर्को खबरमा जान्छौँ। अहिले राज्यभरि अन्नपूर्ण भण्डार जुन चाहिँ स्किम छ लक्ष्मी भण्डारको रिप्लेसमा, यो स्किमको चाहिँ फर्महरू भरिँदैछ र फर्म भने 12 पन्नाको लामो फर्म रहेको छ र त्यसै फर्म चाहिँ हाम्रो पहाडतिर पनि भरिँदैछ अहिले। र यो फर्म भर्ने अवधि भने 90 दिन राखिएको छ सरकारको तर्फबाट। र यो फर्म भर्ने क्रममा चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्छ भन्दै विक्रमादि राईले खबरदारी गरेको छ। आउनुहोस्, उहाँलाई सुनौँ।
खबरदार, कसैले पनि बाठे बाठे भएर अन्नपूर्णको फारम भरिँदैछ भने त्यस्ता बाठेहरूलाई खबरदार। कमानको एकैजनालाई पनि ल्यान्डलेस भनेर लेख्ने ठाउँमा, जमिनको कागज दिने ठाउँमा ल्यान्डलेस हो, कागज छैन, जमिन छैन भनेर लेख्यौ भने खबरदार तिमीहरूलाई। धेरै बाठे नहुवा। त्यो जग्गामा लेख्नु सक्दैन, जमिन छ कागज सरकारले दिएको छैन भनेर लेख्नु होला। धेर बाठे होइन। सरकारले कुन सोचमा कहाँ कुन ठाउँबाट कुन चाहिँ तिर चलाएको हुन्छ तिमीहरूलाई पत्तो फाँटै हुँदैन। हतार हतार बाठे भएर फर्म भर्दै पुग्न पुच्छरमा हाम्रो मान्छेलाई ल्यान्डलेस बनाउलाउ। खबरदार, हाम्रो मान्छे ल्यान्डलेस होइन, हाम्रो मान्छे ल्यान्डलेस होइन। हाम्रो यो जमिनमाथिको पारम्परिक अधिकार हो, ऐतिहासिक अधिकार हो, पारम्परिक अधिकार हो। कागज सरकारले दिएन, सरकारले कुनै नीति बनाएन कागज दिनेको निम्ति, त्यो उनीहरूको गल्ती हो। त्यो गल्तीको भरपाई हामीले गर्ने होइन। हामी यो जमिनको रैथाने हौँ, मालिक हौँ, मालिक नै रहनेछौँ। खबरदार, कसैले पनि भूमिहीन भनेर त्यहाँ मेन्सन गर्ने लेख्ने त्यो फर्ममा ठाउँ छ एउटा फारममा, त्यहाँ लेख्ने काम छैन। सोचेर भर्नु होला त्यो फर्म, त्यहाँ लेख्ने हिम्मत राख्नु होला। जमिन छ कागज छैन, सरकारले दिएको छैन भनेर लेख्नु होला। यदि बाठेहरूले फर्म भरेर कसैलाई सरकारले आउने भविष्यमा यिनी त ल्यान्डलेस थिए, यिनीहरूले आफैले भरेको फारममा नै आफैले घोषणा गरेको छ भनेर त्यस्तो केही नीति ल्याउँछ सरकारले, न्यु खोज्छ भने तिमीहरूलाई आफ्नै सन्तानलाई भूमिहीन बनाएको, रैथानेलाई भूमिहीन बनाएको आरोपमा पछि भविष्यले जे सजाय देला देला, तर दिन्छ अवश्य। हाम्रो यही आँखाले हेर्नु पाउनेछौँ तिमीहरूले के सजाय पाउँछौ। खबरदार गर्दैछु यहाँबाट, हामीलाई भूमिहीन बनाउने प्रचेष्टा नगर। हरिलठको हामी भूमिहीन होइनौँ भन्ने हिम्मत राख। खबरदार।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। जो चाहिँ सपिङ गर्नुमा इच्छुक हुनुहुन्छ उहाँहरूले तलहरूको डिस्क्रिप्सनमा गएर सर्च गरेर आफ्नो सामान खरिद गर्न सक्नुहुनेछ र त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्छ। अब चाहिँ हामी आजको अन्तिम खबरमा जान चाहन्छु। कुनै समय विमल गुरुङको समर्थनमा बोल्ने अभियन्ता सुरज दर्नालले फेसबुक स्टेटस लेख्दै विमल गुरुङ गोर्खाल्यान्डको गद्दार नेता हो भन्दै केही कुराहरू भन्नुभएको छ र तपाईँहरूले यो फेसबुक स्टेटस उहाँको देखिहाल्नुभयो। उहाँले यस्तो लेख्नुभएको छ, तर कुनै समय भने उहाँ विमल गुरुङको कट्टर समर्थक हुनुहुन्थ्यो र अहिले भने उहाँ बीजेपीमा जानुभएको छ। र आउनुहोस्, उहाँले गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूलाई पनि केही सन्देशहरू दिएको छ, एकचोटि सुनौँ।
तिमीहरूको दार्जिलिङको, तिमीहरूको पहाडी क्षेत्रको डेभलपमेन्टको लागि जिटिए कसले थापेको? उहाँले नै थापेको होइन। घरे डिजिएसी थाप्छ, घरे जिटिए थाप्छ। अरे अलग राज्यको कुरा गर्दैछ भने अलग राज्य थाप्नुपर्छ। डिजिएसी फिजिएसी थापेर जिटिए फिटिए थापेर कहाँ हुन्छ? अलग राज्य थाप्नु छ, पहिला फर्स्ट युटी दिन्छ नि, युटी थाप, हामी व्यवस्था थाप्दिनँ, युटी देऊ होइन, युनियन टेरिटोरी देऊ, हामी चलाउँछ। त्यस्तो पो हुन्छ त हौ। कुरालाई बुझ्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। त्यो फेसबुकको कमेन्टमा आएर जे पाए त्यो लेखेर, जे पाए त्यो मान्छेलाई मुख छाडेर कहाँ हुन्छ? सत्य कुरालाई पचाउनु सक्नुपर्छ, कालोलाई कालो, सेतोलाई सेतो भन्नु सक्नुपर्छ। कुरा बुझ्नु छैन, जे पाए त्यो भन्यो, जे पाए त्यो लेख्यो, बस्यो। म त यति नै भन्छु अन्तमा, अगर दार्जिलिङ पहाडको नेताहरूले गोर्खाल्यान्ड लिड गर्नु सक्दैन भने छोडिदिनुहोस्। भारतको अरू राज्यमा पनि छ गोर्खाल्यान्ड लिड गर्ने नेताहरू, र गोर्खाको नेता राजु विष्ट छँदैछ, उहाँले लिड गर्नुहुन्छ गोर्खाल्यान्डको मुद्दा। छोडिदिनुहोस् तपाईँहरू, सक्दैन भने कुनै व्यवस्थामा नै कुर्सी नै चाहियो, व्यवस्थै चाहियो, पैसै चाहियो भने त्यो तपाईँहरूको दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङभित्र पहाडमा केही पनि गर्नु, तर भारतभरिको गोर्खाहरूको नाम दिएर राजनीति चाहिँ गर्नु छोड्नुहोस्। अब कोही पनि गोर्खाहरू चुप लागेर बस्दैन, गोर्खा जागिसकेको छ। यो 21वीं सदी हो, सबैले बुझिसकेको छ। यो रेडियोको जमाना होइन, यो खबर कागजको जमाना होइन, यो सोसल मिडियाको जमाना हो। एकैछिनमा आउँछ। दिल्लीमा गएर चुनावको अघि गृहमन्त्रीको अगाडि गएर के मिटिङ भएर आयो, केमा सम्झौता भएर आयो, यो सबै कुरो सबैलाई थाहा छ। बुझ्नुभयो? समय आएपछि सोसल मिडियामा फ्ल्यास पनि हुन्छ त्यो। तर यति नै भन्छु, अगर सक्दैन गोर्खाल्यान्डको लिड गर्नु भने छोडिदिनुहोस्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर अरू पनि साथीभाइ कहाँ पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि फटाफट न्युज मार्फत हाम्रो क्षेत्रमा अहिले के कस्तो घटनाहरू घटिरहेको छ थाहा पाउनेछ। र अब म चाहिँ तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरूमा त भेटि नै हाल्छु, तर जानुभन्दा अगाडि एउटा कुरा फेरि पनि भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि जो शङ्कर छेत्री हिट एन्ड रन केसमा, सेवकको हिट एन्ड रन केसमा मृत्यु भएको थियो, उहाँको न्यायको निम्ति तपाईँहरूले अवश्य आवाज उठाउनुहोस्। र उहाँको दिदीले धेरैपल्ट तपाईँहरूलाई गुहार पनि लगाइरहेको छ कि यो जुन चाहिँ सुनवाई हुने दिनमा चाहिँ आएर प्रोटेस्ट गरिदिनुहोस्, नारा गरिदिनुहोस् भनेर। र नजिकै हुनुहुन्छ भने तपाईँहरू पनि जानुहोस् र साथ दिनुहोस् भन्न चाहन्छु। साथै लङभ्यूका श्रमिकहरूको निम्ति पनि आवाज उठाइदिनुहोस्। आजलाई छुटिन्छु, धन्यवाद।